जहाँ भए पनि आमा अब यस्तो गर्दिनँ, अब राम्रो गर्छु, तपाईँले हेरिरहनु भएको।
ल, एकदम गाह्रो भएको हो। ल हुन्छ बहिनी, यो जुन पैसा दिनुभएको छ दिदीले, उहाँले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन। म जो भए पनि उसको म दिदी सम्झे हुन्छ होइन, एउटा बहिनी सम्झे हुन्छ। मैले उसलाई चाहिँ एउटा राम्रो भविष्यको लागि राम्रो होस् भनेर चाहेर मात्रै थोरै रकम पठाएको, धेरै गर्न सकिनँ भनेर भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु र बहिनीलाई देख्न बित्तिकै यहाँहरूले चिनिसक्नु भएको छ होला। विशेषतः टिकटक र फेसबुकमा एकदमै धेरै माया गरिदिनु भएको हाम्रो पार्वती बहिनीको घरमा आज आइपुगेको छु र कतिपय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ। म थोरै जानकारी गराउन चाहन्छु। हाम्रो बहिनी चाहिँ केही महिना यता चाहिँ रोडमा अलिकति बेवारिसे अवस्थामा बसेको कारण चाहिँ मैले उनलाई चाहिँ त्यो अवस्थामा चाहिँ भेटेको थिएँ र रोडदेखि अहिले चाहिँ उनको आफ्नै एउटा भनौँ न कोठा भाडामा बसेको रुममा सम्म आइपुगेकी छिन् अहिले आज चाहिँ। र बिचमा यहाँहरूले कतिपयले मेरो भिडियो हेर्नु भएको छैन भने मेरो रेसु राई टिकटकमा पनि यहाँले धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ, त्यहाँबाट पनि कुन अवस्थाबाट चाहिँ कुन अवस्थामा आइपुग्यो भनेर। सो बहिनीको यो अवस्थासम्म पुर्याउनको लागि चाहिँ विशेष उनको अलिकति ड्रिङ्क्सको कारण पनि हुनसक्छ र धेरै घरायसी कारण पनि हुनसक्छ। धेरै कुराहरू म आज खोल्नेछु, किनकि धेरैजना दर्शकहरूले चाहिँ सहयोग गर्छु भनेर रोडमा नै ल्यायो भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यसको जवाफ पनि म बहिनीकै आवाजबाट दिनेछु। र 3 दिन यता हाम्रो उहाँ बहिनीको बुबा चाहिँ बहिनीलाई लिएर जस बुबाले चाहिँ कोठासम्म चाहिँ ल्याउनु भएको छ। सो म ढिला नगरिकन बहिनीसँगै कुराकानी गर्न चाहन्छु। बहिनी अझै पनि जस अलिकति आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन। सो बहिनीलाई नै स्वागत गर्छु। बहिनी, कस्तो छ अहिले?
हजुर। अहिले अलिक बिमारी छु, ठिकै छु अहिले।
के अलिकति रक्सी यहाँ आएपछि रक्सी खान कम गरेपछि यस्तो भयो हो झन्?
हो।
हो, थरथर कामिरहेछ। यहाँ आएपछि खाना खायो कि खाएको छैन?
बुवाले जुस सुस ल्याइदिइरहनु भएको।
जुसहरू लिएर?
दालहरू पिउँछु।
दालहरू?
अनि चिया सिया खान्छु।
अनि खाना खाएकै छैन?
खाना यो घाँटीबाटै जाँदैन अहिले, उल्टी गरे गरे भयो।
उल्टी गरिरहेछ है? उल्टी पनि पानी मात्रै गर्दो रहेछ उल्टी पनि। अनि त्यहाँको अवस्था रोडमा बस्दाखेरि आनन्द कि यहाँनिर आएपछि आनन्द?
यहीँ ठिकै छ, यहीँ आनन्द छ।
यहाँ आनन्द छ। अनि किन त अनि यही रुममा बसेको होला होइन पहिला?
पहिला हो।
अनि बहिनीले त अस्तिको भिडियोमा त 15,000को रुम लिनु भएको छ भनेको थियो त।
थाहा थिएन, दुईवटा रुमको भने हो।
दुईवटा रुमको 15, दुईवटा रुमको 10,000 रे।
अहिले त थाहा थिएन नि त।
थाहा थिएन?
बुवाहरूले तिर्नुहुन्थ्यो, मम्मी भएको बेला मम्मीले तिर्नुहुन्थ्यो।
ए, अनि यही रुम छोडेर गएको चाहिँ कति भयो, कति वर्ष भयो?
ओ मैले यही रुम छोडेर गएको भएन धेरै।
धेरै।
पहिला बिहे गरेपछि तल थियो रुम हाम्रो।
ए।
अनि त्यहाँबाट काम गर्न थालेको थियो।
अनि यही घरमा बसेको त 18-19 वर्ष भयो भन्दै हुनुहुन्थ्यो बुवाले।
हो।
हो, तर यही रुम चाहिँ थिएन, तलतिर थियो, अझै तल थियो रुम।
हाम्रो तल थियो, यो ब्यारिकनिर थियो हाम्रो।
ए, तिम्रो चाहिँ अर्कै ठाउँ यहाँ? ए हो, बिहे गरेपछि चाहिँ?
त्यही बिहे गरेपछि त्यहाँ लिएको हामीले।
कति वर्ष पो भयो अरे बिहे गरेको?
हुन लाग्यो होला, कति वर्ष भयो बुवा?
बाबु 8 वर्ष भयो, त्यही 9 वर्ष भयो, 9 वर्ष।
9-10 वर्ष।
9 वर्ष भयो।
9 वर्ष। ए, बाबु 8 वर्ष भयो। अनि बहिनीलाई त एक्ज्याक्ट
अलि थाहा।
धेरै कुराहरू थाहा बिर्सिसकेको रहेछ हो। बाबु पनि 7 वर्षको भन्थ्यौ तिमीले।
होइन, 8 वर्षकै भने हो बाबु मैले।
हो?
75मा जन्मिया हो बाबु।
ए
74मा बिहा गरेँ, 75मा बाबु जन्मिया हो।
ए, ओके। अनि अहिलेलाई चाहिँ के के गाह्रो भइरहेछ, के खानु मन लागिरहेछ कि छैन?
केही खानु मन लागेन अहिले, खायो कि उल्टी आउँछ, सुत्यो बस्यो,
हिँड्न सक्छ नि?
हिँड्न त्यति सक्दिनँ।
अनि अस्ति त पुरा अनि मसँग डराएर त धेरै कुदेको थियो त।
अस्ति यतै अलिकति खायो बेला कुदिहाल्छ, नखायो बेला
खाएको बेला कुदेको? अहिले दियो भने कुद्न सक्छौ?
सक्दिनँ।
होइन हौ, रक्सी दियो भने?
अहिले त ज्यानमा तागतै छैन,
होइन, रक्सी दियो भने त तागत आउँछ होला नि त।
आउँदैन अहिले त, उल्टी आउँछ
आउँदैन? ए, रक्सी खानै मन छैन?
अहिले छैन। बेलुका चाहिँ बुवाले ल्याएर दिनुहुन्छ भात, भात थोरै खाइसी अनि त्यसपछि सुतेपछि सुतिहाल्ने।
ए।
आउनु खोज्छ, उल्टी आउनु खोज्छ, फेरि धेरै आउँदैन, पानी जस्तो आउँछ, एकैछिनमा रुकिहाल्छ।
ए,
आउनु चाहिँ छिनछिनमा आउँछ।
अब 30 वर्ष भनेपछि त अझ डल्लै समय छ त, आधीभन्दा धेरै बाँकी छ होइन? आधी मात्रै बाँच्यो भने पनि अझै 60 वर्ष बाँच्यो भने पनि आधी छ होइन? 70-80 वर्ष त बाँच्नु पर्यो, अझै टन्नै छ समय होइन? अनि उल्टी आइहाल्ने, अनि अहिले नै गाह्रो हुन थाल्यो भने त होइन,
अब
बाँच्नु त मन होला नि। अब त के सोचेको छ जिन्दगी?
छ बाँच्नु छ, अब अलिकति खाएर अलिक तङ्ग्रिने अनि यसो काम गर्ने।
धेरैजनाले बहिनीलाई चाहिँ काम दिन्छु भनेर भन्नुभएको थियो।
गर्छु, अलिक तङ्ग्रिन्छु त अहिले, अलिक सक्दिनँ, अहिले गाह्रो भइरह। अब एक हप्तामा जतिमा तङ्ग्रिन्छु होला।
अनि कतिपयले चाहिँ अलिकति नेगेटिभ तरिकाले पनि काम दिन्छु भन्नुभएको जस्तो लाग्यो, त्यस्तो खालको कलहरू चाहिँ मैले कल नै कट गरिदिएँ होइन।
हजुर।
अनि अचम्म लाग्छ हाम्रो दर्शकहरू पनि होइन, अब यस्तो बिरामी अवस्थामा भनौँ न होइन, अब एउटा रोडमा पुगेको मान्छेलाई तपाईँहरूलाई त्यस्तो नेगेटिभ तरिकाले हुन्छ नि सोच्नु पनि तपाईँहरूलाई नै हुन्छ नि पाप लाग्नुपर्ने क्या। एनिवे त्यतातिर नजाउँ होइन, कुरा आइहाल्यो। अनि अब चाहिँ जिन्दगी कसरी अगाडि बढाउँछु जस्तो लाग्छ त?
अब रक्सी छोड्ने बिस्तारै, अनि अलिक टन्न खाने, अलिक तङ्ग्रिने, अनि कामतिर जाने भन्ने ऊ छ धारणा।
अनि पहिला पनि काम गर्थ्यौ होइन? कति कति महिना गर्यो काम?
गर्थ्यो मैले
ए महिना होइन, वर्ष नै गर्यो होला होइन बाहिर?
काम त कति वर्ष गर्छु है बुवा,
काम त अब पहिल्यैदेखि गरिरहेको हो, नगरे होइन, गरिरहेको काम त
गरिरह पहिला
ठिकै छ, म थोरै बुवासँग बोल्छु ल।
पहिला
बुवा चाहिँ हाम्रो क्यामेरामा आउन अलिकति असहज मान्नु भएको छ। ठिकै छ, उहाँको आवाजबाट भए पनि केही कुराहरू हामी बुझ्छौँ बुवाको।
होइन। खास भन्नुहुन्छ भने तर उसले काम गर्न पनि पर्दैन।
हजुर।
मलाई म बुढो भए बाउलाई खानासाना पकाएर खुवाए नि हुन्छ
बहिनी
हजुर।
अलिकति रेस्ट दिएको बहिनीलाई, गाह्रो भयो, बोल्न गाह्रो छ, गाह्रो भइरहेछ भन्ने थियो नि त।
होइन।
अनि यहाँनिर ठ्याक्कै आउनु बित्तिकै होइन छोराको अनुहार देख्यो नि होइन, कस्तो अनुभव भयो?
रुनु मन लाग्यो।
हो रह्यो, के भन्नुभयो नानीले?
केही भनेन, हेऱ्यो एकछिन अनि
चिन्छ नि, माया गर्छ?
चिन्छ।
कति आउँदा आउँदै त ऊ त्यहाँ उभियो, ऊ यहाँ बसेको थियो, आऊ बाउ आऊ भन्दा आउनै मानेन, अब के भन्ने।
ए
अनि पछि भएपछि मैले चाहिँ बाबु जाऊ नानी हो भनेर भनेपछि बल्ल आएर अनि काखमा बसेको एकछिन, अनि के बसेको खेल्न हिँडिगयो नि।
चिन्न गाह्रो भएछ त नानीलाई त होइन?
अहिले त चिन्छ,
मम्मीलाई, आफ्नै मम्मीलाई देखेर डराएछ नि त, आउनै भित्र आउनै मानेन रहेछ। त्यो अवस्था देख्दाखेरि तिमीलाई कस्तो अनुभव भयो?
नरमाइलो लाग्यो,
आफ्नो छोराले आफ्नो आमा यो अवस्थामा देखेर नचिन्दाखेरि के लाग्यो मनमा चाहिँ होइन? म यो अवस्थामा म कस्तो थिएँ, यो अवस्थामा आएर मेरो आफ्नै नानीले पनि चिनेन भनेर मनमा कस्तो खालको अनुभव भयो?
नरमाइलो लाग्यो, धेरै कुरा सोचियो, अब चाहिँ यस्तो गर्दिनँ भन्ने सोचाइ छ।
के सोच्यो? गर्दैनौ? यहाँ घरमा आउनु बित्तिकै आमाको फोटोहरू देख्यौ होइन, यहाँनिर आफूसँगै हिँडी हिँडी के अरे आफू आफ्नो काखमा चाहिँ लडीबुडी गरेको छोरा देख्यो, पक्का रिग्रेट छ अब?
अब पुग्यो दिदी, गाह्रो भयो।
गाह्रो भयो।
ल ठिकै छ। अब के अन्तिममा के भन्न चाहन्छौ त? अब तिमीलाई सहयोग गर्नुहुने हाम्रो भन्दा पनि साँच्ची तपाईँ के अरे बहिनीलाई त सहयोग पो आएको छ त। बहिनीको लागि एकजना दिदीले चाहिँ बाहिरबाट युएई दुबई होइन त, दुबईबाट चाहिँ एकजना दिदीले चाहिँ यो बहिनीको लागि दिनु भनेर दिनुभएको छ होइन। अनि यो चाहिँ तिम्रो लागि हो। अनि अब यो के गर्छौ त तिमीलाई अब यस्तै गरी नै माया गर्नुहुने दर्शकहरूले यसरी माया गरिराख्नु भयो भने के गर्छौ, के गर्छौ जस्तो लाग्छ?
अब यसरी नै माया गरिरहनु भयो भने अब पैसा अलिक भयो भने एउटा सानो पसल, चिया पसल खोलेर बस्ने विचार छ अहिले।
अस्ति त मम्मीको पनि श्राद्ध आउन लागेछ भनिरहेको थियो।
15 गते भन्नुभयो है बा, 15 गते।
15 गते मम्मीको श्राद्ध छ। कसरी सम्झिन्छौ मम्मीलाई, के भन्छौ?
के भन्नु?
तिमीले जुन अस्ति मम्मीको लागि केही शब्दहरू बोलेको थियो नि, त्यो शब्दले चाहिँ धेरैजना लाखौँ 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 हाम्रो दर्शकहरूलाई चाहिँ रुवाएको छ क्या, त्यो तिम्रो मम्मीको शब्दहरूले गर्दाखेरि के। एकचोटि मम्मीको अगाडि पूजा गर्ने एउटा ठाउँमा चाहिँ मम्मीको फोटोहरू पनि रहेछ होइन, तिम्रो ठ्याक्कै अगाडिको साइड छ होइन। मम्मीको लागि के भन्छ त, जसले चाहिँ अब मम्मीलाई आश्रमहरू, वृद्ध आश्रमहरूतिर राखेको हुन्छ होइन, कतिले चाहिँ आमा बाउलाई त्यागेर चाहिँ अमेरिका अस्ट्रेलिया पलायन भएको हुन्छ होइन, घरमा गाउँमा चाहिँ आमा बुवाहरू चाहिँ बिजोग भइरहेको हुन्छ होइन, के भन्न चाहन्छौ?
आमा बुवालाई दुःख नदेऊ, पछि रुनुपर्छ, त्यतिखेर अहिले सक्दैन।
आमाको अब श्राद्ध आउन लागेछ, कसरी सम्झिन्छौ आमालाई?
अब सम्झिन्छु।
जहाँ अब यसो भन्नु पर्यो, अब आमा तपाईँ जहाँ हुनुहुन्छ होइन, अस्तिको भिडियोमा म चाहिँ तपाईँसँगै आउँछु भनेको थिएँ, अब म त्यो गर्दिनँ, तपाईँको लागि भए पनि म राम्रो काम गर्छु, तपाईँले माथिबाट हेरिराख्नु भएको छ भनेदेखि तपाईँको लागि भए पनि म राम्रो काम गर्छु, तपाईँ जहाँ हुनुहुन्छ आमा तपाईँ एकदमै खुसी हुनुहोस्, त्यो तरिकाले भन न।
त्यही भन्छु। जहाँ भए पनि आमा अब यस्तो गर्दिनँ, अब राम्रो गर्छु, तपाईँले हेरिरहनु भएको।
ल एकदम गाह्रो भएको हो। ल हुन्छ बहिनी, यो जुन पैसा दिनुभएको छ दिदीले, उहाँले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन, म जो भए पनि उसको म दिदी सम्झे हुन्छ होइन, एउटा बहिनी सम्झे हुन्छ, मैले उसलाई चाहिँ एउटा राम्रो भविष्यको लागि राम्रो होस् भनेर चाहेर मात्रै थोरै रकम पठाएको, धेरै गर्न सकिनँ भनेर भन्नुभएको छ। ठिकै छ, थोपा थोपा मिलेर सागर बन्छ। त्यसैले गर्दाखेरि हाम्रो बहिनीलाई जति पनि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, हजुरहरूले चाहिँ 1000, 2000 अथवा 500 जसरी जति हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। अब अवस्था त यहाँ देखिहाल्नु भयो, कस्तो अवस्थामा बसिराख्नु भएको छ, बहिनी मात्रै नभएर परिवार कस्तो अवस्थामा हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। हजुरहरूले चाहिँ इफ उहाँलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ म डाइरेक्ट बुवाको नम्बर पनि दिन्छु, अनि मेरो थ्रुबाट गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई ट्रस्ट गर्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियोको अर्को पार्ट पनि चाहिन्छ अथवा बहिनीको अरू अरू भिडियोहरू पनि के गर्दैछ कस्तो गर्दैछ देखाउँदै गर्नुहोस् है भन्ने लाग्छ भने फेरि पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, म अवश्य पनि बहिनीलाई भेट्न आइरहनेछु। अहिलेको लागि चाहिँ छुट्छौँ है बहिनी।
हस्।
ल हस्।